यतातिर इन्जोयमा राखेको हुन्थ्यो, उतातिरले इन्जोय भन्दा नि कमाउँ बचाउँ भन्ने तर्फको हुन्छ नि।
हामीले त्यो गर्दाखेरि चाहिँ त्यता
15,000 रुपियाँ बेच्नु 9.5 सबै चिज गरेर।
जति कमायो।
दिनभरि कमाउनु, दिनभरि दुःख गरेर।
त्यही भएर।
हाम्रो
भात खा, मासु भात टन्नै खा, छैन छैन, बरु खाए चिसो खा अरू।
गयो भने त फेरि हाम्रो केही काम छैन अब है। त्यही ट्रेनिङ त हो नि, ट्रेनिङको लागि नि मान्छे पुगिहाल्यो। मैले उता एउटा पूर्वको त्यो बहिनीको लागि पनि सम्पर्क राखेर त्यसको पनि छ कि छैन सोध्नेवाला थिएँ क्या, अब नसोध्ने। यता हामीसँग बिबिएस पढेको थियो, त्यसलाई पनि सोधौँ भन्ने सोचिरहेको थिएँ। हाम्रोबाट त।
किलोमिटर नारायणघाट रहेछ यहाँ। पोखरा 164। होइन, यहाँबाट 36 किलोमिटर भनेपछि 15-16 किलोमिटर पर्दो रहेछ यहाँबाट। 14 किलोमिटर पर्दो रहेछ।
5 बजे 5:30 बजे आउँदा 1 बजे।
1 बजे आइदियो है। त्यही त, बस्दै बस्दै आयो भने यस्तै हुन्छ, ग्रुपमा आयो भने यस्तै हो।
आरामले आयो।
ग्रुपमा आयो भने यस्तै हो।
4 बजे निस्किएको भए त 5 बजे।
दुई अझै ढेँडो खाएर निक्लिने भन्ने हो नि यार।
कहिले काहीँ अपघात भयो भने राम्रो
यस।
जितपुर
ए ए अब किन जानु पर्यो र?
बोनस आएको बोनस होइन, कहिले काहीँ होइन।
के चिज?
त्यो ट्रकको बडी बनाउँछ नि तपाईँको कपडा।
ए ए त्यहाँबाट त आएको छैन ट्रेनिङ गर्न।
छैन, अर्कोचोटि आउँछ।
अर्कोचोटि चाहिँ त्यहाँको व्यक्तिहरूलाई ट्रेनिङ खुब गराउनुपर्छ। होइन, अहिले पनि आउँछ आउँछ भने म त्यहाँकोलाई त राख्नुपर्छ।
लिडरै हो त्यो ट्रेनिङ सकेपछि
होइन, त्यहाँकोलाई त हाले पनि राम्रो हो भाइ। किन भन्नु न, जति लिडर पैदा गर्ने नि त्यहीँबाट हो क्या हामी।
लिडर पैदा गराउनुपर्छ। त्यहाँ लिडर पैदा गरायो भने नि यताको व्यक्तिले त विश्वास गर्यो भने चाहिँ पुग्यो के। त्यहाँ हो नि त सबैभन्दा विरोध आउने त त्यो बाटो हो के। त्यहाँको विश्वासीहरूलाई चाहिँ हामीले चाहिँ बढाएर चाहिँ मजबुत बनायो भने नि बल्ल त्यो चाहिँ परमेश्वरको महिमा हुन्छ क्या। त्यहाँ सबैभन्दा विरोध जति पनि नेपालमा हङ्गामा गर्ने त्यहीँको त नि आरएसएस दल त इन्डियाबाट त हो नि सञ्चालित। त्यतै
अस्ति जाँदा चुनावको झन्डा बोकेछ अनि इन्डियाको झन्डा बोकेछ, अनि हिँडिरहेको गाडी, इन्डियाको गाडी छाता चुनावको चिन्ह थियो, अनि त्यसमा इन्डियाको झन्डा राखेर इन्डियाको गाडी राखेर
त के भन्नु अब त्यहाँको व्यक्तिहरू पनि अब नेपालको गुणगान गर्दैन के। सोचे तिनीहरूको के भएछ भन्दा जे गरे नि हामीलाई इन्डियाले गर्न सक्छ, नेपालले केही पनि गर्न सक्दैन, यो सोच भइसक्यो त्यहाँको व्यक्तिहरूलाई के। त्यही कारणले त्यहाँ व्यक्तिहरू त अब दुईवटा नागरिकता छ नि त, बोर्डर साइडको व्यक्तिहरू के होइन,
नागरिकता
एउटा नेपालको सबै छ।
भयो।
त्यहाँ त भोट हाल्नुको लागि अस्ति इन्डियामा भोट हाल्नुको लागि यताबाट त बिहान जान्छु भनेको थियो कि, बिहान जान्छु र भोट हाल्छु भनेको थियो, सोचमा आएको त त्यहाँबाट बोर्डरै लक गरिदिएछ, अनि जानै पाइरहेको थिएन क्या सिधै, अनि तिनीहरू जानै पाएन। यो देशमा विकासलाई रोक्ने भनेको नि हिन्दूवादी रहेछ क्या, हिन्दूवादी, इन्डिया नै होइन, हिन्दूवादीहरूलाई यो देश विकास चाहिएको होइन रहेछ क्या। अब किन भन्दाखेरि मैले अस्ति के थाहा पाएँ भन्दाखेरि नि यो ब्याङ्क यो रोड होइन महेन्द्र राजमार्ग भन्छ होइन, महेन्द्र राजमार्ग भन्छ, तर के हो भन्दाखेरि एसिया ब्याङ्कले लगानी गरेर बनाउनु खोजिरहेछ नि त।
एसिया ब्याङ्कले लगानी गरेर बनाउनु खोजेको छ, उसले त आफ्नो नाम राख्छ नि होइन, करोडौँ खरबौँ उसले लगानी गर्छ होइन, उसले आफ्नो नाम राख्छ नि। अनि किनभने महेन्द्र राजमार्ग उसले राख्ने आफ्नो उसले खर्च गरेपछि हो कि होइन, उसले कति पर्सेन्ट छुट देला होइन। अनि महेन्द्र राजमार्ग उसले किन राख्ने, उसले कहीँ न कहीँ आफ्नो नाम राख्छ नि। अनि हो नि त। अनि हिन्दूवादीहरूले के गर्छ भने जे उसले लगानी गरे तापनि महेन्द्र राजमार्ग हुनुपर्छ, यस्तो सोच। हामीलाई त्यो मरिसकेको राजा हामीलाई के काम भन्नु त? अनि यो वादीहरूले होइन त देशलाई रोकेको, त्यो को हो भन्दाखेरि यहाँको ब्राह्मणवादीहरू क्या। अभिषेक त छैन यता, अभिषेक राप्तीको होइन,
राप्ती परेको
अभिषेक राप्तीमा होइन है, खैरेनीमा है,
मार्ती
माडी पुरेको र।
कता हो?
हिन्दूवादीहरूलाई यहाँ देशको विकास चाहिएको होइन, अस्तित्व चाहिएको हो क्या।
सबै
त्यही कारण यो देशमा विकास भयो भने मतोली यहीँ बस्छ होइन, उनीहरू त इन्डियाले पालेछ, तर पनि अझै हाम्रो घन्टाहरूको किन ए त्यो पनि घन्टी घन्टी भनिराखेको, अझै पनि क्रिस्चियनहरूले पनि घन्टी भन्छ।
पार्टीमा लाग्यो
पार्टी त म पनि छु होइन, मङ्गलको त मेरो पनि ऊ छ नि, दर्ता गराइदिएछन्। मङ्गोलमा त मेरो नाम दर्ता गराइदिएछ नि, तर मङ्गोलमा दर्ता भए तापनि म कसको लागि को राम्रो छ भनेर हिँड्छु नि त। अहिले मङ्गोल अहिले आउँदैन, अहिले म माटोलाई सपोर्ट गर्न सक्छु, किन उसको भिजन राम्रो छ होइन, त्यो गर्ने हो नि त। अनि मङ्गोल माटोलाई भोट खेर जान्छ भने समानुपातिकमा चाहिँ मङ्गोललाई बढाउनु पर्छ भन्ने एउटा त्यो धारणाले हामी जान सकिन्छ। माटोको यता अलिकति ऊ भएन भने माटोको भोट खेर किन खेर फाल्ने भन्ने कुरो हो। त्यसरी चाहिँ बुझ्नुपर्ने रहेछ कि। अब यता र यता पुल बनाउँछु, यसलाई चाहिँ सिधै ठुलो ऊ गराइदियो भने राम्रो। यहाँ र यहाँनिर रोड यहाँ आएर चाहिँ मिल्छ क्या, फेरि यहाँ आएर चाहिँ 6 लेन बन्छ। यसरी डिजाइनिङ गर्नुपर्छ क्या। विकास भयो भने त फेरि खतरा दिन्छ नि चितवन होइन। त्यही कारणले त इन्डियाको दबदबा यहाँ बढी हुनुको कारण त्यो हो, मानिसले बुझेकै छैन। यहाँबाट चाहिँ आन्दोलन चर्काउन सक्नु पायो भने ठिक हुन्छ भन्ने सोचेको यो हो नि त नि। पोखरा लग, काठमाडौँ लग, अनि मधेसमा उतार लगै होइन त। सबै सिमलटारिया मधेसी भरेका, सब मधेसी भरेका। काम दिने हो, राम्रो हो, काम दिनुपर्छ होइन, तर चाहिँ जमिन बेच्नु चाहिँ मधेसीलाई होइन क्या।
हाम्रो गाउँमा
म यही सल्लाह दिन्छु, जे गर जमिन चाहिँ नबेच कि यहाँको व्यक्तिले, मधेसीलाई चाहिँ विशेष गरेर के। उसँग त पैसा अब ब्रिटिस आर्मी र हङकङको व्यक्तिहरूलाई चाहिँ नघुसाउने हो भने उनीहरूलाई त बेन्टै गराइदियो होइन, पैसावाला व्यक्तिहरू तिनीहरू थिए हो कि होइन, उनीहरूसँग थाहा पैसा भनेको तिनीहरूसँग हो। अनि तिनीहरूलाई उतै खेदिएपछि चाहिँ रहेको त घन्टा रह्यो नि होइन। अनि अब रहेको त मधेसीसँग पैसा हो नि त। अब त उसले अनि जाँगर पनि गरेछ, मद्दत मिहिनेत पनि गरेछ, दिमाग पनि लगाएको छ, हरेक चिज गरेछ, पैसासँग उहीसँग हो नि। अब उसले लगानी नगरे कसले गर्छ त भन्नु त। त्यही कारणले गर्दाखेरि चाहिँ हामी आफै सतर्कता हुनु एकदम जरुरी छ कि चितवनको जमिनलाई कि विशेष गरी मधेसीतिर रहोस् जेसो त्यो मतलब भएन, काम दिने हो हामीले के, हो कि होइन? हामीले विकास गर्ने, हामीले काम दिनुपर्छ भने यो चेत चाहिँ जब खुलेन भने हामी एक दिन गुलामै हुन्छौँ कि यहाँ। फेरि हामीलाई यो चितवनबाट भागेर चाहिँ कहाँ पहाडतिर जानुपर्ने स्थिति हुन्छ।
त हेर्न आउँछ होइन, होइन, अर्को अर्को गर्दाखेरि
अनि त्यहाँबाट फेरि हिन्दूवादीको रणभूमि यही बनाइदिन्छ फेरि होइन होइन। जति पनि दोकान कसको हो त, यो मधेसीको हो नि त, सब मधेसीको। अनि पैसा भनेको नि त्यसैको छ। क्रिस्चियन एकता भएर चाहिँ यस्तो स्कुल खोलौँ, राम्रो खोलौँ, केही चिज मान्छेहरूलाई नोकरी दिउँ भन्दा त अब यहाँको सोच मान्छेहरूको हुँदैन भनेपछि गुलामै हुनु खोजेको होला नि त। कतिले नोकरी पाउँथ्यो होला भन्ने सोच हो नि त होइन। हस्पिटल पनि राम्रो बन्थ्यो भन्ने सोच हो नि त। उनीहरूलाई मिसनकै पैसा खोज चाहियो के। होइन यहाँ त्यही त नि 5000 जना निक्लियो भने त सेयर हाल्ने 50 लाख महिनाको उर्किन्छ के, एक एक हजार जम्मा गर्ने त हो नि, हो कि होइन? त्यही कारणले यस्तो छ, गाह्रै छ। जब क्रिस्चियनले बुझ्दैन भने बाँकीले कसले बुझ्ने त भन्नु त। उसले त स्वर्ग र पृथ्वीको मालिकलाई चिनेकोलाई त ज्ञान, परमेश्वरले त ज्ञान र बुद्धि दिएको मान्छे हो नि त। ऊ त संसार पो अन्जानमा छन्, उनीहरूलाई पैसा चाहियो, पावर चाहियो। हामीलाई पैसा भयो नि पो ठिक छ होइन, नभए पनि त ठिकै त हामीले गुजारा गर्न सक्छौँ नि त, हामीले बचत गरेर चल्न सक्छौँ नि त। गाह्रो छ बुझाउन, झन् क्रिस्चियनलाई बुझाउन त झन् ठुलो गाह्रो। अस्ति पास्टरकै छोरोले विरोध गरिरहेको थियो, त्यो बत्तिसमा किन विदेशीलाई लिएर बत्तिसमा दिने, हामी आफै दिनुपर्छ बत्तिसमा भन्ने चिज, विदेशीलाई किन दिनु पर्यो भनेर त्यस्तै कुरो गरिरहेको थियो पास्टरकै छोरो। त्यही कारणले बुझाउनु ठुलो गाह्रो छ के। अब त्यो विदेशीलाई दिए त उसले त यहाँ खर्च गर्ने लगानी गरेछ, बत्तिसमा हामीले दिँदै र नदिँदैमा के जान्छ र होइन? उसले त खर्च गरेछ, सारा चिज गरेछ र पो चल दिउँ न यिनीहरूलाई बत्तिसमा दिएर के लगानी गरेर यस्तो गराइदिनु भन्ने एउटा सोच पनि त हो नि, खर्च पनि त गरेछ नि त उसले। कफी खाने? कफी खाएर जानु, थाकेको ठिक हुन्छ। म चारवटा कफी किनेर आउँछु है। होइन, कफी खाएर जाउँ न, कफी खाएर जाउँ न।
आउनु त बाइक।
यो बाइक बेचिदियो भन्दा नि मान्दैन।